नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach. आजको एपिसोडमा पनि म नेपालमा शिक्षा प्रणाली, चाइल्ड साइकोलोजी र प्यारेन्टिङ अभिभावक शिक्षाको सम्बन्धमा केही कुराहरूलाई अगाडि बढाउँदैछु। यहाँहरू सम्पूर्ण दर्शक श्रोतालाई मेरो देव अधिकारी देव सर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको एपिसोड अन्य एपिसोडभन्दा अलि फरक खालको छ। आज चाहिँ म यो चाइल्ड साइकोलोजीको केही कुराहरूलाई अगाडि बढाउन चाहन्छु। चाइल्ड साइकोलोजी भनेपछि बच्चा आमाको पेटमा रहेदेखि, त्यो भ्रूणदेखि भनौँ न, भ्रूणको निर्माणदेखि सुरु हुन्छ। र हामीलाई एउटा तथ्य के थाहा छैन भने हामी जहिले पनि कन्फ्युजन के हुन्छौँ भने भ्रूणको अङ्ग बन्दा सुरुमा के बन्छ भन्ने कुरामा पनि हामीलाई कन्फ्युजन छ। तर रिसर्चबाट के पत्ता लागेको छ भने सुरुमा बच्चाको दाहिने ब्रेनको विकास हुँदो रहेछ। टाउकोमा ब्रेनको विकासबाट बच्चाको विकास सुरु हुँदो रहेछ। र अब झन्डै 9 महिना गर्भमा बसेपछि ऊ आमाको गर्भबाट बाहिर निस्किन्छ र बाहिर निस्किने बेलामै दाहिने ब्रेनमा झन्डै 2 करोडभन्दा बढी न्युरोन्सहरूको विकास भइरहेको हुन्छ। न्युरोन्स भनेको सूचनाहरूको कनेक्सन हो। र त्यसपछि 1 वर्ष भनौँ न, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको 1 वर्षसम्ममा त्यो सङ्ख्या चाहिँ न्युरोन्सको सङ्ख्या चाहिँ झन्डै 7 करोड जति पुग्छ। त्यसपछि 2 वर्षमा त्यसको डबल 14 करोडभन्दा बढी हुन्छ। त्यसपछि 3 वर्षमा झन्डै 50 करोड जति न्युरोन्सहरू चाहिँ बनेर कनेक्सनहरू जोडिरहेको हुन्छ। त्यो न्युरोनको कनेक्सन भनेको के रहेछ भने बच्चाले जति धेरै एक्टिभिटिजहरू गर्छ त्यसरी नै न्युरोन्सहरूको विकास हुन्छ। हामीले त्यो सानो बच्चाहरूको एक्टिभिटिज पनि हेरिरहन्छौँ। सुतेको बेलामा मस्त सुतिरहेको हुन्छ, अब बिउजेपछि उसले हात खुट्टा चलाइरहन्छ, केही खेलाउन छ भने समातेर समात्छ, छोड्छ र ब्रेनको विकास चाहिँ त्यसरी एकदम द्रुत गतिमा बढ्दै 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 गएर 6-7 वर्ष हुँदाखेरि झन्डै भनौँ न 70-80 करोडको हाराहारीमा न्युरोन्सहरूको विकास हुन्छ। अब हाम्रोमा भन्न त 86 करोड अथवा कसै कसैले 86 अरब न्युरोन्सहरू पनि छ भन्छ, त्यो वैज्ञानिक तथ्य प्रमाणित भएको छैन। तैपनि हामीले यसो हिसाब गर्दाखेरि एक दुई वर्ष अथवा सुरुवातमा बच्चा यो धरतीमा आएपछि न्युरोन्सहरूको एकदमै धेरै विकास भएकोले झन्डै 70-75% न्युरोन्सको विकास चाहिँ दिमागमा 6-7 वर्षमा पुरा हुँदो रहेछ। र झन्डै झन्डै एडल्ट ब्रेन भनेको परिपक्व ब्रेनको 10% जस्तो मात्रै बाँकी रहन्छ। र यो ब्रेनको विकास यो टाउकोमा अथवा ब्रेनमा कसरी बढी हुन्छ भन्ने बारेमा रिसर्च गर्ने हाम्रो चाइल्ड साइकोलोजिस्टहरू, मनोविज्ञहरूले के भन्छन् भने जति धेरै एक्टिभिटिज गर्यो त्यति धेरै न्युरोन्सहरूको विकास हुन्छ। र एक्टिभिटिज भनेको पनि के हो भने मानिस, जनावर, जे पनि प्राणी, जगतका सबै जीवजन्तुहरू, वनस्पतिहरू सबै यो सक्रिय भएर बाँच्छन्। त्यो भएर वन जङ्गल झारपात घाँस माटो हावा पानी सबैसँग टच भएपछि न्युरोन्सहरूको एकदमै धेरै विकास हुँदो रहेछ। त्यसैले अब सानो बच्चा आफै पनि प्राकृतिक रूपमा खेल्ने, कुद्ने, उफ्रिने, भर्याङ चढ्ने, भर्याङ ओर्लिने, एकदम एम्बिसियस कामहरू पनि सिकिरहेको हुन्छ। ठुलो मान्छेले, घरको बुजुर्ग मान्छेले कराउँदा कराउँदै पनि उसले चाहिँ थुप्रै कुराहरू नजानिदो पाराले सिकिरहेको हुन्छ। भर्याङमा चाहिँ चढ्दै लड्दै पनि गर्छ, तर ठुलो मान्छेले देख्यो भने बच्चा लड्छ भनेर डर देखाएको देखाइ गरेर पछि पछि बच्चाले भर्याङ चढ्ने बेलामा पनि एक खालको त्यो भर्याङको अथवा लिफ्टको फोबिया भएको कारणले उनीहरू डराउँछ र कोही कोही गाडी चढ्न, कोही कोही प्लेन चढ्न, कोही ट्रेन चढ्न पनि डराउँछ। त्यो हिसाबले चाहिँ हामीले बच्चालाई सानैदेखि कुनै पनि डरमा नराखी हुर्कायौँ भने चाहिँ एकदम कन्फिडेन्स भएर बच्चाहरू हुर्किँदो रहेछ। त्यसैले प्राकृतिक वातावरणमा बच्चालाई हुर्काउने कोसिस गरौँ। हामीले त मैले पहिलेको एपिसोडमा भने जस्तो यहाँ बैलर कुखुरा स्टाइलले हुर्काइरहेका छौँ। बच्चालाई कुनै काम गर्न, केही सिक्न, फेल हुन, केही गर्ने दिँदैनौँ। उसलाई चाहिँ हामीले एउटा रोबोट बराबरको व्यवहार गर्छौँ र पछि ठुलो भएपछि कन्फिडेन्स केही पनि हुँदैन। मान्छे रोबोट हो कि मेसिन हो कि त्यस्तो हुन्छ र अराएको मात्रै काम गर्ने, आफ्नो क्रिएटिभपन आफूले सोचेर नगर्ने बच्चाहरू हुन्छन्। त्यो हिसाबले हामीले त्यसरी बच्चाहरू नहुर्काउँ। बच्चालाई अलिकति दुःख सङ्घर्ष फेल हुन पनि दिनु पर्यो, त्यो सिकाउनु पर्यो हामी ठुलो मान्छेहरूले। र यस्ता एपिसोडहरू म कन्टिन्यू अगाडि बढाउँछु। आजलाई नमस्कार, धन्यवाद, thank you.